नमस्कार, गुड मर्निङ। स्वागत छ शिक्षा र सिप कार्यक्रमको 168औं श्रृङ्खलामा। डब्लुएलएस रिसर्च फेसबुक पेजमा विगत 168 हप्तादेखि निरन्तर शिक्षा र सिप सम्बन्धी हरेक बुधबार बिहान 8 बजेदेखि 9 बजेसम्म हाम्रो स्वास्थ्य, शिक्षा र सिपका बारेमा आफ्नो अनुभव, हामीसँग भएका विशेष अतिथिहरूको आफ्नो जीवन भोगाई अनुभवहरूलाई साझा गर्छु यो कार्यक्रममा। आजको यो 168औं श्रृङ्खलाको कार्यक्रम विशेष छ। यो मानेमा विशेष छ। ध्यान, अध्यात्म, ज्ञानको बारेमा हामी कति अवेर छौँ, त्यसलाई कति प्रायोरिटी दिन्छौँ, त्यसले हाम्रो जीवनमा कस्तो प्रभाव पार्छ, यसको बारेमा बुद्ध शिक्षा सम्बन्धी निरन्तर रूपमा आफूले अध्ययन अध्यापन गर्दै आउनुभएको, सरकारी स्कुलको शिक्षक पेसाबाट निवृत्त हुनुभएको, उदयपुर जिल्लाको धर्मोदय सभाको अध्यक्ष हुनुहुन्छ उहाँ। त्यस्तै गरेर अब अहिलेको राजनीतिक वृत्तको कुरो गर्दाखेरि नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँ उदयपुर मेनहाको लाल बहादुर चौधरी सर हुनुहुन्छ। उहाँसँग आजको यो शिक्षा र सिप कार्यक्रममा हामी विशेष कुराकानी गर्छौँ। आउनुहोस्, सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु लाल बहादुर सरलाई उहाँ आजको शिक्षा र सिप कार्यक्रममा। स्वागत छ सर।
नमस्कार, धन्यवाद छ सञ्चालक सर, नगर सर। परिचय त सरले दिइहाल्नु, त्यही पनि म आफ्नो छोटो परिचय राख्छु। म लालबहादुर चौधरी, मेरो घर उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 1 नवज्योति टोल मैना। र म यो उदयपुर जिल्लामा रहेको धर्मोदय सभा उदयपुर शाखाको हालको कार्यवाहक अध्यक्ष। योभन्दा अघि उहाँ हाम्रो रोजन सर हुनुहुन्थ्यो, उहाँ बित्नु भएकोले अहिले म कार्यवाहक अध्यक्ष पदमा छु। र साथै यो नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय सदस्य र हाम्रो पार्टीका जिल्ला अध्यक्ष बद्रीनारायण चौधरी हुनुहुन्थ्यो, उहाँ अहिले पार्टी छोड्नु भएकोले अहिले त्यसको पनि म अहिले कार्यवाहक नै छु। र यसरी आफ्नो जीवनका विभिन्न भोगाइहरू गर्दैछु। र यसपछि म फेरि पुनः मेरो कार्यक्रम सञ्चालकज्यू मार्फत जान चाहन्छु। मैले छोटो परिचय राखेँ।
एकदमै धन्यवाद लालबहादुर सर। सरसँग आज भर्खरै तपाईँ धर्मोदय सभाको उदयपुर जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ र भर्खरै लुम्बिनीमा एउटा विशेष कार्यक्रम पनि भएको थियो, त्यो विषयहरूमा रहेर पनि हामी कुरो गर्नेवाला छौँ। अहिले अब सबैभन्दा पहिला तपाईँको शिक्षण पेसाबाट निवृत्त हुनुहुन्छ। विशेष गरेर तपाईँको शिक्षक जीवनको अनुभव कस्तो रह्यो र कुन कुन आफ्नो त्यो समयमा कस्तो चुनौतीहरू सामना गर्नुभयो? यो अहिले हाम्रो देशको परिस्थितिको कुरो गर्दाखेरि अहिलेका हाम्रा शिक्षकहरू आन्दोलनमा पनि हुनुहुन्छ। सरलाई के लाग्छ, विशेष शिक्षकका चुनौतीहरू तपाईँले आफ्नो बेलामा गरेको केही सेयर गर्नुहोस् न लालबहादुर सर।
हुन्छ सर, वास्तवमा यो शिक्षण पेसा भनेको धेरै चुनौतीपूर्ण हो, किनभने कलिला बालबालिकाहरूलाई उसको मस्तिष्कमा ज्ञान भर्नुपर्ने हुन्छ र उनीहरूको मनोभावना बुझेर शिक्षकले अध्यापन गर्नुपर्ने हुन्छ। यदि उनीहरूको बाल बालिका मनोभावना बुझेन भनेदेखि शिक्षकले उनको पढाइ विद्यार्थीले बुझ्दैन र उनीहरूको भित्री मनको कुरा बुझेर शिक्षकहरूले पढाउनु पर्ने हुन्छ, अध्ययन अध्यापन गराउनु पर्ने हुन्छ। र अहिले विभिन्न किसिमका शिक्षण विधिहरू छन्। शिक्षण के अरे विद्यार्थी केन्द्रित, पहिले पहिले हुन्थ्यो भाषण केन्द्रित, बोर्डमा गएर साथ शिक्षकले चाहिँ पढाउँथे, तर त्यो त्यो विधि अहिले अनुपयोगी सिद्ध छ, उपयोगी छैन। र विद्यार्थीहरूलाई नै अगाडि बढाएर उनीहरू मार्फत नै त्यस्तो किसिमको बोर्डमा लेख्न लगाएर बढी विद्यार्थीहरूलाई क्रियाशील गराएर त्यसो गरायो भने विद्यार्थी बढी आकर्षित हुन्छ। र जस्तै अहिले विभिन्न किसिमका प्रतियोगिताहरू हुन्छन्, त्यसमार्फत जस्तै क्विज गराएर हुन्छ कि वाद विवाद प्रतियोगिता गराएर हुन्छ कि होइन, हिजे प्रतियोगिता गराएर विभिन्न ती कार्यक्रममा तिनीहरू विद्यार्थीलाई नै सामेल गराएर अहिले चाहिँ शिक्षण विधि चाहिँ राम्रो हुन सक्छ। र शिक्षकहरूमा अहिले पहिले पनि शिक्षकहरूलाई दोस्रो दर्जाको नागरिक ठान्थ्यो, उनीहरूलाई कुनै पनि किसिमको हक अधिकार दिएको थिएन। र जति पनि हक अधिकार पाए ती सबै आन्दोलन मार्फत नै शिक्षकहरूले पाएछन्। र जस्तै अब 37 सालदेखि शिक्षकहरूले सञ्चय कोषको व्यवस्था भयो, त्योभन्दा पहिले थिएन, तर कर्मचारीहरूलाई पहिलेदेखि त्यसको व्यवस्था थियो र हरेक ती सबै आन्दोलन मार्फत नै पाएको हो। र हाल अहिले पनि शिक्षकहरू के अरे आन्दोलनमा छन् र उनीहरूको माग चाहिँ पुरा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, हाम्रो एकबद्धतामा छ। किनभने जब उनीहरूको मागहरू पुरा भयो भने तिनीहरूको मनमा त्यो शान्ति हुँदैन, अर्थात् उनीहरू आफ्नो पेसाप्रति बेफादार हुँदैन। र जब आफ्नो मनमा उनीहरूको त्यस कार्यप्रति उसको हुँदैन, सन्तुष्ट हुँदैन, उसको पढाइ उनको शिक्षण पेसा चाहिँ राम्रो हुन सक्दैन। त्यस कारणले शिक्षकहरूलाई चाहिँ देशले राष्ट्रले जति सक्दो सेवा सुविधा दिनुपर्छ र कर्मचारी र शिक्षकमा कुनै पनि किसिमको भेदभाव चाहिँ रहनु हुँदैन, दिनु हुँदैन। एक समान सबै नागरिक हामी एकै हौँ देशका। त्यस कारणले जति पनि सेवा सुविधाहरू हो त्यो सबै एक राष्ट्रले राज्यले चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र भरसक देशले धान्न सक्ने आर्थिकले त्यो चाहिँ देशले चाहिँ दिनु पर्यो, दिनुपर्छ भन्ने मेरो मान्यता हो। र शिक्षाका थुप्रै चुनौतीहरू पनि छन्। अब कई ठाउँमा अपायक ठाउँ छन्, जानले टाढा पर्छ, 2-2 घन्टाको बाटो स्कुल छ, त्यस ठाउँमा शिक्षकलाई त्यो डेराको व्यवस्था हुँदैन, परबाट धाउनु पर्ने हुन्छ। जस कारणले गर्दा उनीहरूले जति दिन खोजेको त्यो पुरा हुँदैन। अहिले पनि विद्यालयहरूमा धेरै कुरा
त्यो इम्प्याक्ट त्यो इम्प्याक्ट गरिराखेको हुँदैन।
असुविधा छ। हजुर। र कति ठाउँमा शिक्षण सामग्रीको अभाव छ, भौतिक सुविधाको अभाव छन् शिक्षक स्कुलहरूमा। र त्यसको लागि अझै त्यस किसिमको व्यवस्थाहरू चाहिँ व्यवस्थापन समितिहरूले अहिले त्यसको लागि व्यवस्थापन गर्दैछन्। अभिभावक सङ्घले आफ्नो तर्फबाट आफ्नो भूमिकाहरू गर्दैछन्। कसरी विद्यालयको पढाइमा शिक्षण सुधार हुन्छ त्यसमा चाहिँ विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घ पनि लागि परेका छन्। र हरेक क्षेत्रबाट विद्यालय शिक्षालाई गुणस्तरीय प्रभावकारी बनाउन चाहिँ सुविधा अनेक प्रक्रियाहरू जारी छ। त्यसमा देशले अथवा आफ्नो विभिन्न निकायबाट यसको लागि सोच्नुपर्छ।
एकदमै शिक्षण पेसासँगै सर बुद्धको शिक्षा पनि लाग्नुभएको। कहिलेबाट सर यता यो बुद्धिस्ट एजुकेसन, विशेष गरेर ध्यान साधना, बुद्धको शिक्षा ग्रहण गर्न पढ्नतिर कहिलेबाट लाग्नुभयो?
ए, यस विषयमा सर मैले त पहिलो 2053 सालमा तपाईँको ध्यान कुटी बिहार बनेपा काभ्रे जिल्लामा पर्छ, पहिलोचोटि हामी त्यहाँ प्रशिक्षणमा भाग लियौँ र हामीलाई त्यहाँ थारू कल्याणकारिणी सभा मार्फत हामीले पठाइयो विभिन्न जिल्लाबाट। र जसमा पहिलो प्रशिक्षण चाहिँ ध्यानकुटी बिहार बनेपामा। र हाम्रो प्रशिक्षणमा तपाईँको गोरे बहादुर खपाङ्गी मगर, एमएस थापा मगर, अनि तपाईँको भिक्षु अश्व घोष, अनि हाम्रो उदयपुरका तेजनारायण पजियारजी हुनुहुन्थ्यो। उहाँहरूले वास्तवमा यो बुद्ध शिक्षा हाम्रो जीवनको लागि अति आवश्यक छ, किनभने यसमा शील, समाधि, प्रज्ञाका कुराहरू सिकाइन्छ र हामीलाई शील भएन भनेदेखि हामी, शील भनेको विनय अनुशासनका नियमहरू हो, त्यो विनय भएन भनेदेखि हामी केही पनि गर्न सक्दैनौँ। त्यो हामीले गृहस्थले अपनाउनु पर्ने पाँचवटा शीलहरू जुन छ, त्यो पहिलो शीलमा तपाईँको पानाति पाता वेरमणि शिक्षापदं समाधियामि भनिन्छ, अर्थात् प्राणी हिंसा नगर्नु भन्ने शिक्षा हामी ग्रहण गर्छौँ पहिलो शीलले। जुन प्राणी हिंसा भनेको हामीले मन, वचन र कर्मले कुनै पनि किसिमले गर्नु भएन। र पहिले त हाम्रो कुनै पनि कुरा हिंसा त मनबाट नै हुन्छ, त्यहाँ वचनले हुन्छ अनि कर्मले। त्यसो कारण हामीले ती तिनै थेकबाट हामीले हिंसा कर्म गर्नु भएन। दोस्रोमा छ मुसावादा वेरमणि शिक्षापदम भनेको हामीले झुटो नबोल्ने,
झुटो बोल्नु भएन,
गर्नु भएन। त्यस्तै अब कामेसु मिथ्याचारा भनिन्छ, भनेको हामीले व्यभिचार गर्नु भएन, अथवा एक पति पत्नी व्रत हुनुपर्ने, अर्थात् पर स्त्री पर नारीप्रति हामीले त्यस्तो खराब नजर लगाउनु भएन। त्यस्तै अब अदिन्नादाना भनिन्छ, भनेको हामीले चोरी नगर्ने, अर्काको वस्तु भाव नमागिकन नलिने, मागेर लिँदा हुन्छ। त्यस्तै अब हाम्रो जीवनमा सबभन्दा खराब गर्ने त्यो जुन सुरामेरे, अर्थात् बेहोस हुने खालको जाँड रक्सी भयो, यस्ता बिडी चुरोट खैनीहरू, शरीर त्यो हाम्रो शरीरलाई पुरै हानि गर्ने तत्त्व हो। त्यस कारणले यस्ता त्यो मादक पदार्थलाई हामीले पुरै चाहिँ उपेक्षा गर्नु, हटाउनु पर्छ भन्ने कुरा यो जुन शिक्षा हो त्यो अति नै आवश्यक हो। जुन यो बुद्ध शिक्षामा बुद्धको ध्यान हामी जान्छौँ नि ध्यान गर्न उहाँ शिविरमा, त्यसलाई पुरै उ गरेको हुन्छ बन्देज। र साथै त्यहाँ हाम्रो खानामा पनि सात्विक अथवा अर्थात् शाकाहारी
शुद्ध शाकाहारी सात्विक।
भोजन। हजुर, त्यो खानाले पनि मानिसको मनलाई उ गर्छ, उतातिर लान्छ। त्यो कारणले हामीले शाकाहारी भोजनले हाम्रो मनलाई पुरै
सरको बुझाइमा अहिलेसम्म जस्तो कति साल, 48 सालतिरको कुरो गर्नुभयो होइन?
होइन, 53 साल।
53 साल।
सालमा। हजुर।
53 सालबाट तपाईँले बनेपाको मुनि बिहारबाट यो ध्यान यात्रा बुद्धको शिक्षातिर अगाडि बढ्नुभयो र निरन्तर रूपमा ध्यान अभ्यास गर्नुहुन्छ। यसका बारेमा अरूलाई चेतना पनि फैलाउँदै हुनुहुन्छ। तपाईँले धेरै काम गर्नुभएको हामीले देखिराखेका छौँ। भर्खरै यो फाल्गुनमा लुम्बिनीमा सम्पन्न भएको यो 15 दिने बौद्ध श्रामणेर कार्यक्रम पनि भएको रहेछ, जसमा फेरि तपाईँ सहभागी हुनुभएको थियो 15 दिनको कार्यक्रममा। यो कार्यक्रमको अनुभव कस्तो रह्यो सर? र जस्तो पहिला सिकेका कुराहरूमा त्यो फरक कुराहरू पाइयो कि कस्तो, यसले कस्तो अनुभव दियो? केही नयाँ ज्ञान, नयाँ उपलब्धि, नयाँ अनुभूतिहरू केही त्यस्तो भएको छ भने हामीसँग नि सेयर गर्नुहोस्, हामीलाई नि सिकाउनु पर्यो लालबहादुर सरले।
वास्तवमा सर, यो ज्ञान भनेको क्रमबद्ध बढ्दै जान्छ कि एकै पटकमा ज्ञान पुरा हुँदैन। जुन कुरा सिक्यो त्यसलाई फेरि हामीले लगातार त्यसलाई प्रयास गर्दै जानुपर्छ। यसमा यो यसको ध्यानको एकदम चरण चरण हुन्छ कि प्रथम चरणमा हुन्छ। त्यसले गर्दा हामीले अझ डिपली गहिरिएर ध्यान चाहिँ गर्नुपर्छ र ध्यानले हामीले मनलाई पुरै शान्त गराउँछ। यसले हामीमा सकारात्मक सोचको विकास गराउँछ। अरूप्रति घृणा द्वेष नगर्ने र यो शत्रुलाई पनि हामीले चाहिँ मित्र समान मान्नुपर्छ। हामीले शत्रुलाई शत्रुता भावले, त्यो शत्रुता कहिले पनि हट्दैन, त्यसलाई हामीले मित्र भावले नै उसलाई हेर्नुपर्छ। अनि त्यसको हामीप्रतिको जुन शत्रुता भाव त्यो हटेर जान्छ। र हामीले यो ध्यानमा पुरै बसेपछि मनमा पुरै शान्ति आउँछ एकदम। र यसबाट हामीले विभिन्न रोगहरू, जुन हाम्रो रोगहरू हुन्छ त्यसबाट धेरै हदसम्म यसले कन्ट्रोल गर्छ। हामीमा त्यो सकारात्मक सोचले नै हाम्रो हृदय चाहिँ बलियो हुन्छ, कमजोर के अरे हुँदैन केही पनि। एकदम हामीमा रोगसँग लड्ने पुरै क्षमताको विकास हुन्छ जस्तो मलाई लाग्छ। र हाम्रो मनै कमजोर भयो भने हामीलाई विभिन्न किसिमको उसले आक्रमण गर्छ, रोगले सताउँछ। र हामी चाहिँ पुरै मनस्थितिले पुरै त्यसप्रति ध्यानले गर्दा हाम्रो मनमा त्यस्तो आउँछ। र यो हामी यो 15 दिने जुन लुम्बिनी कार्यक्रममा नेपालका विभिन्न ठाउँबाट, विभिन्न समुदायबाट यसमा भाग लिएका थिए, लगायत थाइल्यान्डका पनि यसमा सहभागी भएका थिए। र यसमा हामीले विभिन्न ठाउँको व्यक्तिहरूसँग यसो भेटघाट भयो, हाम्रो चिनापरिचय, आफ्नो आदान मनको कुराहरू सबैसँग सेयर भयो। र त्यति मात्र होइन, यो पहिलो कार्यक्रममा यो धम्मयात्रा गराइयो। धम्मयात्रा योभन्दा पहिलो कार्यक्रम थिएन। यो विभिन्न ठाउँको सिद्धार्थनगर, यो भैरहवा गेट लगायत यो लुम्बिनीको विभिन्न विहारहरूमा हामीलाई के अरे अवलोकन गराइयो। विभिन्न देशका विहारहरू यहाँ हाम्रो लुम्बिनीमा बनेका रहेछन्, आफ्नो आफ्नै किसिमको त्यसको मोडलहरू छन् घरका, आफ्नो आफ्नो देशका। र धम्मयात्रामा भनौँ न, त्यहाँ त्यो बाटामा विभिन्न ठाउँको मान्छेहरू एकदम फुलले बाटोमा फुल ओछ्याएको हुन्छ र सबैलाई एकदम स्वागत गरेको हुन्छ। त्यो चिवर लगाउनलाई धेरै महत्त्व गराएको छ। पानी खुट्टामा छ्याप्छन्, गोडा धोइदिन्छ, कति स्वागत गराउँछ। भनौँ न, हाम्रो बुद्ध नेपालमै जन्मेका हुन् भन्ने त्यो जानकारीको लागि विभिन्न ठाउँमा ब्यानरहरू लेखेको हुन्छ र सबैलाई एकदम साधु साधु भनेर सबैले एकदम कति आदरका साथ त्यहाँ मानेको हुन्छ। मानौँ न, हामीलाई त्यतिखेर एकदम धेरै खुसी लाग्यो, एकदम अनुभव धेरै खुसी लाग्यो एकदम।
सर, लामो समय शिक्षण पेसामा बिताउनु भयो, त्यसपछि बुद्धको शिक्षा अहिले भर्खरै जुन 15 दिनको कार्यक्रमबाट सम्पन्न गरेर आउनुभएको छ श्रामणेर कार्यक्रम, यी सबै कुराहरूलाई जोड्दाखेरि अहिलेको शिक्षा प्रणालीमा राम्रो सुधार ल्याउनको लागि यो बुद्धको शिक्षा, शान्ति, यो ध्यान, के लाग्छ त्यसलाई एक ठाउँमा यसो इन्कर्पोरेट गरेर राम्रो बनाउन सकिने कतिको सम्भावना देख्नुहुन्छ?
लालबहादुर सर?
सर निकै पर्याप्त सम्झना छ। अहिले हाम्रो त्यसमा सर एउटा परियत्ति शिक्षा छ। परियत्ति शिक्षा भनेको नैतिक शिक्षाको अर्को रूप हो र हाम्रो त्यो विद्यालय स्तरमा पनि त्यसलाई सञ्चालन ध्यानको कुराहरू दिएको छ। बालबालिकाको ध्यान गराउन सकिन्छ स्कुलमै र त्यसको जाँच पनि के अरे उतै केन्द्रबाट लिन्छ। 25 जनासम्मको एउटा टोली भयो भनेदेखि त्यहाँ सञ्चालन गर्न सकिन्छ विद्यालयमा र त्यसको बुक पनि 50% डिस्काउन्टमा प्रदान बिहारले प्रदान गर्छ र यो विश्रान्ति बिहार काठमाडौँमा त्यसको व्यवस्था छ। हामी विद्यालयले त्यससँग गरेर लिन सकिन्छ। जाँचका प्रश्नपत्र वहीँबाट आउँछ। जाँच यहीँ स्कुलमा त्यो सेन्टर राखेर कपी पठाएर फेरि उहाँबाट रिजल्ट आउँछ, प्रमाणपत्र पनि दिन्छ। राम्रो छ। यसको सुरुदेखि लिएर कोभिडसम्मको पढाइ हुन्छ यसमा, कोभिडसम्म 12 क्लाससम्म। राम्रो व्यवस्था छ यो, सब हामी गर्न सक्छौँ यसलाई त्यहाँबाट गएर मध्यस्थ गरेर जुन त्यो परिस्थिति धेरै राम्रो, त्यसमा सबै कुरा बुद्धका सुरुदेखि सुरु जीवनीदेखि बालोपयोगी बुद्ध जीवनीदेखि लिएर उसको हामीले जीवनमा अप्नाउनु पर्ने हरेक कुराहरू त्यहाँ त्यस किताबमा आधारित छ। त्यो शिक्षा राम्रो छ।
एकदमै। सरको अब शिक्षण पेसापछि तपाईँ आफ्नो समाज सेवा सँगसँगै अहिले आफ्नै घरलाई उदयपुरमा होमस्टे सञ्चालन गर्नुभएको छ। यो होमस्टे सञ्चालन गर्ने प्रेरणा अथवा भनौँ त्यो खालको सोच कहाँबाट आयो लालबहादुर सरलाई?
अब होमस्टे भनेको अब अङ्ग्रेजी शब्द भयो, अथवा यसलाई गृहवास पनि भनिन्छ। बाहिरबाट आएका पाहुनालाई आफ्नै घरमा स्थानीय यहाँको जुन उत्पादन गरेको सामानहरूलाई नै हामीले राम्रोसँग पारिवारिक वातावरणमा पाहुनालाई स्वागत गरेर हामी त्यसलाई के अरे राख्छौँ। 24 घन्टासम्म बिताएपछि उहाँ एउटा होमस्टे चाहिँ भनिन्छ। र हाम्रो यो गाउँ यसमा होमस्टे प्रकृति संस्कृति चाहिँ हुनुपर्छ। प्रकृतिमा हाम्रो यहाँ नजिकैको जङ्गलहरू छन्, खोलाहरू छन्, झरनाहरू छन्। त्यसले गर्दा यो एउटा पर्यटकहरू यहाँको स्थानीय त्यो सुन्दरता हेर्न आउँछन्। यहाँ हाम्रो कुन्तीमाई मन्दिर, धमियन भब्री छन् नजिकै। हाम्रो यहाँ के अरे शीतलपाटी छन्, डाँडामा छन्। त्यस्तै यो मरुटी थान भन्ने छ र यीहरू प्राकृतिक दृश्यहरू हेर्न पर्यटकहरू आउन लालायित हुन्छन् र हामीले आफ्नो घरमा राखेर उहाँहरूलाई पर्यटकहरूलाई ती ठाउँहरूलाई भिजिट गराउँछौँ र यहाँको स्थानीय स्वाद परिकारहरूलाई उहाँ चखाउँछौँ र हाम्रो त्यसबाट हाम्रो आर्थिक अवस्था अथवा हाम्रो आम्दानीमा सुधार हुन्छ भन्ने उद्देश्यले हामीले यो आफ्नै घरमा मैनाको 7वटा घरमा हामीले यसलाई व्यवस्थापन गरेका छौँ र यसलाई हामीले सुरुमा जिल्ला घरेलु उद्योगमा दर्ता गऱ्यौँ र हाल अहिले यसको चाहिँ पर्यटन कार्यालय धरानमा यसको चाहिँ अहिले यस मार्फत हाम्रो सञ्चालन भइरहेको छ। भर्खरै अस्ति फागुनको 6, 7 र 8 3 दिन हाम्रो यहाँ सिप विकास, खाना र अतिथिलाई कसरी सत्कार गर्ने त्यसबारेमा हामीले 3 दिने प्रशिक्षण पनि तालिम भयो र हाम्रो यहाँका यो होमस्टे सञ्चालकहरू यो तालिम पाएर निकै उत्साहित भएका छन् र यहाँ जोसुकै पाहुनाहरू आएमा तिनीहरूलाई कसरी आफ्नो स्वागत गर्ने, कसरी खाना कसरी राख्ने भन्ने कुरामा उनीहरू चाहिँ अहिले धेरै जानकार भएका छन्। र यसको बारेमा हाम्रो सुरुमा हाम्रो सुनसरीको हुनुहुन्थ्यो नन्दलाल माझी, उहाँले यसको अवधारणा, उहाँले त अब नेपालभरि सबै ठाउँमा पुग्नुहुन्छ त्यसको लागि ट्रेनरको रूपमा। र हाम्रो देश विभिन्न प्रकृतिले सजिएको विभिन्न मनोरम दृश्य भएको हुनाले अब यहाँबाट नजिकै चतरा पनि छ, हाम्रो चतरा पनि हेर्न गइ सकिन्छ। त्यस्तै अब यता सप्तरीका अग्निसार कृष्णा सुरङ्ग पनि हाम्रो हेर्न लायकको छ। त्यस्तै अब नजिकै
उदयपुरको मेनहा गाउँ सहर बजारको अहिले धुलो प्रदूषण यो हो हल्लाबाट केही दिन पर भएर आनन्दले शान्तिसँग बस्ने गरेर एकदमै सस्तोमा घरेलु वातावरणमा भनेर गर्ने हो भने त्यो मेनहाको थारू मेनहा होमस्टे एउटा राम्रो हुन सक्छ।
अब हाम्रो बाटोको अहिले भर्खर भइरहेछ। यदि बाटो अब मोतीगढाबाट सुरु भइरहेछ बाटो मोतीसम्म, अब बाटो जति तुरुन्तै हाम्रो पिचिङ भयो भनेदेखि यहाँ आउन धेरै सुलभ हुन्छ र अनि हाम्रो पर्यटक आउनमा यहाँ धेरै यसले चाहिँ सघाउ पुर्याउँछ। र पछिको लागि हाम्रो यो यहाँ पनि विभिन्न पोखरीहरू, 3-4 पोखरीहरू यहाँ बनिरहेको छ र नजिकै यहाँ धनगढीको त्यो डाँडामा पनि पुरै 4-5वटा बनाइसकेको छ टहरा। त्यहाँ खानेपानीको व्यवस्था लगायत पिकनिक वनभोज गर्नलाई धेरै राम्रो ठाउँहरू छ। पुल जस्तो छ त्यो पोखरीमा वारपार हुने धेरै।
लालबहादुर सर जहिले पनि सिक्नमा अगाडि हुनुहुन्छ, सिकाइको प्रक्रियालाई कहिले रोक्नु भएको छैन। डब्लुएलएस रिसर्चले भर्खरै सञ्चालन गरेको एक दिने वर्कसप हामीले थारू मेन्हा होमस्टेमा गरेका थियौँ। तपाईँ आफै सहभागी भएर पनि बस्नु भएको थियो, धेरैलाई सहभागी गराउनु भएको थियो। यो अहिलेको तपाईँहरूलाई सिप विकासको तालिम पनि दिएको छ, जसले गर्दाखेरि त्यहाँका यो थारू मेन्हा होमस्टे सञ्चालकहरू उत्साहित पनि हुनुहुन्छ। वास्तवमा यो सिप हाम्रो जीवनमा कति जरुरी छ जस्तो लाग्छ। पर्सनल डेभलपमेन्टका धेरै तालिमहरू तपाईँ आफै लिइराख्नु भएको छ। अङ्ग्रेजी क्लास पनि यो समयमा तपाईँ इङ्ग्लिसको क्लासहरू पनि गरिराख्नु भएको छ डब्लुएलएस रिसर्चसँग, र सँगै माइन्डफुलनेस यो ध्यानको अभ्यासहरू गर्दै हुनुहुन्छ। यो मान्छेको जीवनमा कति जरुरी छ यो जीवन परिवर्तनको लागि सर, यस्तो खालको व्यक्तित्व विकासका तालिमहरू?
हजुर, वास्तवमा यो मान्छेलाई बाँच्नको लागि कला चाहिन्छ, सिप चाहिन्छ। अब सिप बिना हामी के गर्न सक्दैनौँ। र अहिले जुन डब्लुएलएस रिसर्च मार्फत यो शिक्षा र सिप, त्यस्तै यो ध्यान र लिडरसिपका जुन हामी क्लास लिइरहेका छौँ, त्यो वास्तवमा अति उपयोगी हो। र त्यस्तै यो हाल अङ्ग्रेजी विषयको जुन लिडरसिप ट्रेनिङ भइरहेको त्यो पनि अति आवश्यक छ। किनभनेदेखि अहिले विश्व नै अहिले अङ्ग्रेजी भाषाले एकदम प्रभावित छ। अब हरेक कुरामा अहिले इङ्ग्लिस, अब इङ्ग्लिस वर्डहरू जहाँ पनि हुन्छ। त्यस कारणले अब अङ्ग्रेजी सिक्नु जरुरी छ र अङ्ग्रेजीलाई अन्तर्राष्ट्रिय मान्यता छ। त्यस कारणले हामी सबैले अब अङ्ग्रेजी सिक्नु जरुरी छ। र किनभनेदेखि हामी हरेक कुरामा अङ्ग्रेजी नै युज गर्छौँ। इङ्ग्लिसमा के अरे औषधिका प्याकेटहरूमा उसका कसरी खाने, उसको डोजहरू अङ्ग्रेजीमा दिएको हुन्छ। यदि हामीले जानेन भनेदेखि त्यो दबाईलाई हामी कसरी युज गर्ने त भन्ने कुरा हामीले जान्नु पर्यो। लगायत हरेक कुराको इन्फर्मेसनहरू अङ्ग्रेजीमै दिएको हुन्छ। जस्तै अब बसमै पनि कति कुराहरू त्यहाँ लेखेको हुन्छ, जानकारीहरू हरेक ठाउँमा भनौँ न अङ्ग्रेजीका वर्डहरू बढी प्रयोग हुन्छ। त्यस कारणले अब यतिखेर अङ्ग्रेजी चाहिँ अति आवश्यक भएको छ र सबैले यसमा डब्लुएलएसको जुन लिडरसिप इङ्ग्लिस स्पिकिङ छ जुन छ, त्यो चाहिँ हामी सबैले यसलाई आत्मसात गर्नुपर्छ र यसले मात्र हामी अरूको सामु हामी फेस गर्न सक्छौँ भनौँ न। नभए हामी अरूले भनेका कुराहरू हामीले चाहिँ गर्न सक्दैनौँ त्यसलाई।
डब्लुएलएस रिसर्चका कार्यक्रमहरूले लालबहादुर सरलाई कसरी सहयोग गरेको छ, तपाईँलाई यसबाट कसरी फाइदा लिन सक्नुभएको छ र यी तपाईँले सिकेका कुराहरू, डब्लुएलएस रिसर्चसँग सिकेका कुराहरू सिक्नको लागि अरूलाई कसरी प्रेरणा दिन चाहनुहुन्छ सर?
वास्तवमा यो डब्लुएलएसमा जोडिएर मैले धेरै चाहिँ कुराहरू सिकेँ, जाने। अब सबभन्दा अब स्वस्थ, हामी स्वस्थ रहनको लागि डब्लुएसले जुन हामीलाई विभिन्न किसिमका कुराहरू सिकाउनुहुन्छ। जस्तै अब अहिले आँपकै चियाको बारेमा भनौँ न, आँपको चियाले पुरै हाम्रो समाजलाई स्वस्थ रहनमा धेरै सघाउ पुर्याएको छ। अब आँपको चियाले हाम्रो प्रेसर भयो भनौँ न, डायबिटिज भयो, दमका रोग भए, जस्तो किडनी, जहाँसम्म हाम्रो गाउँमा त्यो किडनी फेल भएका हरिप्रसाद चौधरीलाई उसको जीवन दानै दियो उसले। त्यो आँपको पातको बारेमा यस डब्लुएसले जुन शिक्षा दियो त्यसमार्फत अहिले बाँच्न सकेका छैन, नभए उसले के हरिप्रसाद कहाँ पुगिसकेको हुन्थ्यो। त्यसले गर्दा यो डब्लुएस कार्यक्रम चाहिँ धेरै मेरो लागि हाम्रो समाज धेरै उपयोगी सिद्ध छ र अहिले हामी यसको उपयोगको बारेमा समाजमा अथवा सबैलाई आँपको पातको चिया खाउँ र के अरे निरोगी रहौँ भन्ने जुन एउटा सन्देश सबैतिर हामी छरिरहेका छौँ। र यो सौराहामा हुने कार्यक्रम पनि हामी यो एक दुई बोतल चाहिँ लान्छौँ त्यहाँ उहाँ प्रचारको लागि। अरूले चाख्छ, हेर्छ वास्तवमा यसको गुण के हो र आँपको पात भन्ने त अति नै गुणकारी औषधि रहेछ भन्ने कुरालाई हामीले विश्व सामु प्रश्न पार्छौँ र डब्लुएसले पनि यसलाई प्रमाणित गरिसकेको छ। यो एउटा आँपको पातले त पुरै स्वास्थ्य समस्यालाई निराकरण गर्नमा धेरै महत्त्व राखेको छ। र आँप लगायत हाम्रो मोरिङ्गा, यहाँ मोरिङ्गाको पात भयो, आम्बकको पात भयो, धेरै काम गरेर छ। साथै अहिले बिहानै जुन बेसारको कुरा गर्नुभयो, बेसारले पनि पुरै यो क्यान्सरलाई निको पार्छ। र हाम्रो गाउँघरमा अहिले यो हर्दी त प्रशस्तै लगाउँछन् हर्दीको खेती। वास्तवमा हर्दीको खेतीले पनि धेरै आम्दानी के अरे बढाउनमा सहयोग गर्छ जस्तो मलाई लाग्छ।
सरले सौराहाको कुरो गरिहाल्नुभयो। भोलि पर्सि 2 दिनको र 2 रातको WLS leadership legacy 2025 2025 भनेर यहाँ अनलाइनमा पढ्ने विद्यार्थी र त्यसका अभिभावकहरू सबै र पर्सनल डेभलपमेन्टमा सिकेका अरू महानुभावहरूको हाम्रो यहाँ विशेष 2 दिने मिट हुँदैछ, जसमा लालबहादुर सर पनि आउँदै हुनुहुन्छ। कतिको एक्साइटेड, के यो कार्यक्रममा के हुन्छ जस्तो सरलाई के लाग्ला, के कस्तो लाग्दैछ? यो अहिलेको लाइभमा सेयर गर्न मिल्छ?
यो कार्यक्रम जुन सौराहामा हुने कार्यक्रमले नि सर हाम्रो शिक्षा, त्यस्तै यो सिप भयो, औषधि जुन भयो, आँपको भयो, त्यस्तै विद्यार्थीहरू जुन छन् तिनीहरूलाई आफ्ना
हेबिट
विद्यार्थीको हेबिट बिल्डिङ कसरी हुन्छ, भविष्यमा तिनीहरू चाहिँ आफ्नो कसरी चाहिँ अर्थ उपार्जन बनाउन आफै जीविका उपार्जन कसरी गर्न सक्षम हुन्छ र आफैले कमाएर आफै चाहिँ स्व अध्ययनमा कसरी लाग्ने, गार्जियनहरूलाई त्यस्तो आर्थिक भार नहुने किसिमले तिनीहरू पनि त्यस्तो क्षमतावान हुन सक्छ भने यसले यो कार्यक्रमले बनाउँछ जस्तो मलाई लाग्छ। र अहिलेका जुन विद्यार्थी जुन भयो बालबालिकाहरू भोलिका लागि तिनीहरू एउटा देशको एउटा सक्षम नेतृत्व गर्ने व्यक्ति बन्न सक्छ, आर्थिक रूपले तिनीहरू चाहिँ पुरै सबल हुन्छ भन्ने मलाई लाग्छ। र हामी त्यहाँ भेला भएर एक आपसमा आफ्नो चाहिँ जानेका कुराहरूलाई सेयर गर्ने र सबमा एक आपसमा हामी सबै निरोगी हुने र विभिन्न किसिमले हामी सक्षम भनौँ न, आर्थिक रूपमा, बौद्धिक रूपमा हामी सबै आत्मनिर्भर बन्ने जस्तो मलाई लाग्छ। र यो सौराहा कार्यक्रमले हामी सबमा पछि हामी एउटै परिवारमा एउटै परिवार भएर एकअर्काले परेको जुन अप्ठ्याराहरूमा एकअर्काले हामीले सहयोग गर्ने, त्यो हाम्रो चाहिँ ठुलो चाहिँ एउटा मित्रताको भावना, एक आपसमा सहयोग गर्ने परेको बेलामा अनि हामी एउटा परिवारका सदस्य जस्तो मान्छौँ भन्ने मलाई लाग्छ। यसमा सुशील सरले जुन दिइराख्नु भएको छ बाहिरबाट सल्लाह सुझावहरू, त्यो मलाई पर अमेरिका बसेर के कसो कार्यक्रम गर्नु पर्ला भन्ने पुरै उहाँबाट दिइराख्नु भएको छ कि उहाँ सल्लाह सुझावहरूको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी यसमा हामी नेपालमा बसेर पनि हामी यहाँ बसेर हाम्रो कार्यक्रमलाई कसरी सफल पार्ने त्यस कुरामा हामीले सबै लाग्नुपर्छ। र यो कार्यक्रमलाई त्यसै भए पनि सफलताका साथ नेपालभरि यसको यो कार्यक्रमलाई प्रचार प्रसार गर्ने भनेर हाम्रो मनसाय रहेको छ।
एकदमै सरको WLS रिसर्चका कार्यक्रमहरूले तपाईँबाट तपाईँले प्रत्यक्ष रूपमा फाइदा लिनुभएको छ। हरिप्रसादको उदाहरण ल्याउनु भयो, तपाईँको आफ्नै म्याडमको कुरो छ र जुन आँपको पातको अहिले त्यो अरक बनाइराख्नु छ। त्यसबाहेक अरू कोही विशेष यो बिचमा कसैले त्यो प्रयोग गरेर कुनै स्वास्थ्य विशेष उपलब्धि पाएको कुनै छ सर?
जुन कि अहिलेसम्म हामी डब्लुएलएसको कुनै प्लेटफर्ममा सेयर गरेका छैनौँ?
ए, त्यो छ सर, हाम्रो एउटा परशुराम दाहाल हुनुहुन्थ्यो नि।
हजुर।
बघाको, उहाँ कान नसुन्ने, त्यही पनि मैले फोन गरेर उहाँ आउनुभयो र त्यसपछि पनि गाईहाटमा मलाई बोलाउनु भयो। अनि उहाँले फेरि फेरि लानुहुन्छ। उहाँले भन्छ मलाई धेरै कन्ट्रोल गरिसक्यो त्यसले। अब उहाँले प्रेसरको थुप्रै कति एमजी खानुहुन्थ्यो दबाई, अहिले घटाएर निकै तल उसमा ल्याइसक्नु भएको छ त्यसले गर्दाखेरि। र उहाँलाई फेरि म एकपटक कल गर्छु अनि उहाँलाई पनि म उहाँको भिडियो बनाएर म हजुरलाई पठाउँछु।
एकदमै, ल धेरै
राम्रो। परशुराम दाहालको त्यस्तै बगाहामा 3-4 जनाले खाइरहेको छ अहिले त्यो आँपको चिया छ बगाहामा। हाम्रो एउटा बोर्डिङ छ, त्यो बोर्डिङ त्यसको चाहिँ सुमन सञ्चालक हो, उहाँको परिवारलाई पनि यस्तै प्रेसर भएको छ, उहाँले किन्नुभयो 2 बोतल अस्ति खाइराख्नुपर्छ, उहाँको सुधारमा निकै सुधार भइरहेको छ अहिले।
एकदमै डब्लुएलएस रिसर्चको लागि नै समग्रमा एकदमै उपलब्धि राम्रो दिइराखेको छ। बौद्ध शिक्षाले समाजमा कसरी एकदमै परिवर्तन ल्याइराखेको छ भन्ने कुरा अघि गऱ्यौँ। यो शिक्षालाई माइन्डफुलनेस र यो बुद्धको शिक्षा सबै मान्छेसम्म पुर्याउनको लागि के के गर्नुपर्छ, प्रवर्धनका कार्यक्रमहरू कसरी गर्दाखेरि यो समग्रमा सबै माझ यो शिक्षा पुग्न सक्छ सर, सरलाई के लाग्छ?
ए, यसको लागि अब हामीले जिल्ला जिल्लामा धर्मोदय सभा गठन गरेका छौँ र यसको लागि एउटा राष्ट्रिय स्तरको कार्यक्रम हुन्छ, त्यो राष्ट्रिय सम्मेलन अस्ति सप्तरीमा राजविराज पनि भएको थियो 3-4 साल अगाडि, र फेरि पनि अब उदयपुरमा या सुनसरीमा कार्यक्रम हुने आयोजना छ। यसले राष्ट्रिय व्यापी शान्ति प्रक्रियामा यसले ठुलो गर्छ, शान्ति कसरी ल्याउने देशमा र भाइचारा र हामी एक आपसमा कोही पनि कसैको शत्रुता भाव नराख्ने जस्ता कुराहरूमा यसले गर्छ। र विश्व सामु अहिले बुद्ध शिक्षा भनेको एउटा वैज्ञानिक शिक्षा हो। यसले अन्ध विश्वास कुरा गर्दैन, जुन प्रमाणित कुरा लाई मात्रै यसले गर्छ। अन्धभक्ति, अब भगवान् बुद्धले त भन्नुभएको छ नि त, के अरे म मार्गनिर्देशक हुँ, म के अरे कुनै चमत्कारी व्यक्ति होइन। उहाँले चमत्कारमा विश्वास गर्नुहुन्न। र जो अहिले हाम्रो समाजमा एकदम धेरै देवी देवतामा एकदम विश्वास गर्छन् कि अब अष्टजाम गर्ने 24 घन्टा त्यसले केही पनि फाइदा हुँदैन। हामीले नाम रटेर केही हुँदैन, हामीले काम गर्नुपर्छ, आफ्नो कर्तव्य गर्नुपर्छ, जसबाट हाम्रो जीवनमा फाइदा हुन्छ। र यो अहिलेको युगमा यो वैज्ञानिक युग हो र अहिले हरेक कुराहरू विज्ञानबाट छिटो काम हुन्छ। अब नभए हामी भौतिक रूपमा कति काम गर्न सक्छौँ? जुन अहिले मेसिनले जुन काम हुन्छ त्यो कति छिटो काम गर्न सक्छ। त्यस कारण यो बुद्ध शिक्षा भनेको यो पुरै वैज्ञानिक शिक्षा हो। र यो जहाँ विज्ञानको उन्नति हुन्छ त्यही नै बुद्ध के अरे बुद्ध शिक्षा लागू हुन्छ भनेको छ। र हामीले यो जुन शान्ति, विश्वमा शान्ति ल्याउनको लागि अब बुद्ध शिक्षा नै अति आवश्यक छ। जस्तै अब यहाँ अब रामले रावणलाई मारे, कृष्णले कंसलाई मारेका, तर बुद्धले चाहिँ अङ्गुलीमाल जस्ता डाकुलाई चाहिँ आफ्नो चेला बनाए। मार्नु र बचाउनुमा जसले जीवन बचाउँछ उसको बढी चाहिँ अधिकार हुन्छ। जस्तै अब देवदत्तले हाँसलाई मारे र सिद्धार्थले उसलाई बचाए, प्राण बचाए भन्दाखेरि मार्न त सजिलो छ, तर ज्यान बचाउनु कति अप्ठ्यारो छ। त्यसकारण हामीले सबै जति पनि पशु पक्षी जीवित पदार्थ छन् सबप्रति हामीले समान भाव र मैत्री भाव राख्नुपर्छ। र बुद्ध शिक्षाले त्यो कुरा सिकाउँछ कि हामीले कसैलाई पनि उपेक्षा नगरौँ, सबैलाई समान भाव र सबैलाई बाँच्न दिउँ, आफू पनि बाँचौँ र अरूलाई पनि बाँच्न दिउँ भन्ने सिद्धान्त हामीले अपनाउनुपर्छ। र प्राण ज्यान भनेको सबैको माया सबैलाई छ, ज्यानको माया, र बाँचुन्जेल हामीले सुखपूर्वक बाँच्नुपर्छ भन्ने बुद्ध शिक्षाले सिकाउँछ। र सबै एक आपसमा मिलेर आफ्ना समस्याहरूलाई एक आपसमा बाँडेर कसरी दुःख हाम्रो घट्छ भन्ने कुरामा लाग्नुपर्छ। र यसरी नै हामी
जीवनलाई मार्ने होइन कि बचाउने शिक्षा बुद्ध शिक्षा। सरले एकदमै राम्रो उदाहरणहरू दिनुभयो, मलाई खुसी लाग्यो। अन्त्यमा अब धेरै आजको शिक्षा र सिप कार्यक्रम 168औं श्रृङ्खला हाम्रो WLS research Facebook पेजमा तपाईँहरू लाइभ हेर्दै हुनुहुन्छ। लालबहादुर सर आजको कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गरेका छौँ। उहाँ धर्मोदय सभा उदयपुर शाखाको अध्यक्ष पनि हुनुहुन्छ र अहिलेको नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। अन्त्यमा युवा र अभिभावकहरूलाई जुन WLS रिसर्चले सिकाइराखेको जीवनशैली, सिप विकास र माइन्डफुलनेसको महत्त्वबारे सरले के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद सर। अन्त्यमा यो WLS रिसर्चले जुन सञ्चालन गरिआएको हाम्रो बाल बालिकाहरूलाई ह्याबिट बिल्डिङ, त्यस्तै पब्लिक स्पिकिङ र लिडरसिप, र अहिले जुन अङ्ग्रेजी मिडियम, अङ्ग्रेजी माध्यमबाट अङ्ग्रेजी शिक्षा जुन हाम्रो क्लास सञ्चालन भइरहेको छ, यो हाम्रो लागि अति नै आवश्यक छ, जीवन उपयोगी छ। र हामीले संसारमा जीवन बाँच्नको लागि यी कुराहरू अति नै आधारभूत कुरा हो, अति आवश्यक कुरा हो। र म यही सल्लाह दिन्छु कि हामी यो आफूले कसरी जीवनलाई सहज र निरोगी रहने र कसरी हामीले आफ्नो आर्थिक स्तरलाई अगाडि बढाउने भन्ने विषयमा जान्न बुझ्नको लागि यो WS को सञ्चालन गरेको जुम अनलाइनबाट सबैजना यसमा सहभागी हौँ र आफ्नो जीवनलाई परिष्कृत भनौँ न, हरेक कुराबाट जानकारी पाउनको लागि म यो यसमा जोड्नको लागि म हार्दिक अनुरोध गर्छु। र हामीलाई यहाँ प्रेरणा दिनुहुने हाम्रो मेन्टर सुशील सरले लगायत हाम्रो स्वास्थ्यको लागि डाक्टर अमित सर, त्यस्तै फाइनेन्सको लागि हाम्रो सुशीला म्याडम हुनुहुन्छ र हाम्रो यो ध्यानको लागि नोबेल सरले जुन सञ्चालन गरेर आउनुभएको जुन कार्यक्रमहरू छन् ती अति आवश्यक छ। र हामीले यो कार्यक्रम मार्फत यो भन्न चाहन्छु कि हामी सबैजना यसमा जोडौँ र हाम्रो जीवनलाई सुखी, सुखमय, आनन्दमय, शान्तिपूर्ण बनाऊ भन्ने मेरो धारणा छ। र म सबैले यसमा एकै ठाउँमा एउटै छातामुनि बसेर हामी सबै एक आपसमा मिलेर बसौँ र यी परेको बेलामा एकले अर्कोलाई चाहिँ सहयोगको भावना राखौँ भन्ने मेरो विचार छ। र यति भन्दै म यही सन्देश दिन चाहन्छु कि सबैजना यसमा एकै ठाउँ गोलबन्द हौँ र एकदम एक आपसमा हात मिलाउँ र परेको आफ्नो आफ्नो परेको समस्यालाई राखेर त्यसबाट कसरी हामी के अरे त्यस समस्याबाट मुक्त हुन्छौँ भन्ने कुरा हाम्रो सम्बन्धित सरहरूबाट ज्ञान लिउँ र आफ्ना बाधा जुन अवरोध छ त्यसलाई हामी हटाउँदै एउटा सुखी सम्पन्न जीवन बिताउनुको लागि यसैबाट हाम्रो कल्याण हुन्छ भन्ने मलाई लागेको छ।
धेरै धेरै धन्यवाद लालबहादुर सरलाई। आजको शिक्षा र सिप कार्यक्रम 168 श्रृङ्खलामा यहाँले समय दिनुभयो, यहाँसँग कुरो गर्ने मौका पाएँ। मैले आशा गर्दछु आज यो धर्मोदय सभाले गर्ने काम, त्यसपछि श्रामणेर अन्तर्राष्ट्रिय श्रामणेर कार्यक्रमको तपाईँले आफ्नो अनुभव पनि बताउनु भयो र बुद्ध शिक्षा हाम्रो जीवनमा कति महत्त्वपूर्ण छ, सिप विशेष गरेर व्यक्तित्व विकासका सिप, पब्लिक स्पिकिङको सिप, अङ्ग्रेजी भाषा उहाँ आफै स्वयं यो उमेरमा पढ्दै हुनुहुन्छ, एउटा विद्यार्थी भएर पनि, र अरूलाई प्रेरणा दिँदै हुनुहुन्छ, जुन कि आफैमा एउटा उदाहरणीय छ। र जुन ध्यान अभ्यास गर्नुहुन्छ त्यसले गर्दा उहाँको आफ्नो स्वास्थ्यमा, आफ्नो समृद्धिमा, सबै कुराहरूमा एकदमै ठुलो परिवर्तन ल्याइराखेको छ। सरको निरन्तर सुस्वास्थ्यको हामी कामना गर्छौँ। तपाईँ अरू धेरैका लागि प्रेरणा बनिराख्नुहोस्। यहाँलाई WLS रिसर्चको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजको शिक्षा र सिप कार्यक्रमबाट हामी दुवैजना बिदा हुन चाहन्छौँ। भोलि हामी चौराहामा भेट्छौँ।
धन्यवाद छ सर यहाँलाई पनि मलाई मौका दिनुभयो यस कार्यक्रममा बोल्नको लागि, त्यस कारणले यो कार्यक्रम सञ्चालकज्यूलाई मेरो तर्फ नमस्कार र धन्यवाद।
नमस्कार, धन्यवाद।
नमस्कार।